संघीय संसदमा प्रस्तुत भएको आय व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल सुरु भएको छ। बजेट प्रस्तुत भए लगत्तै मौन देखिएका दल तथा सांसदहरू आइतबारबाट प्रतिनिधि सभामा सुरु भएको छलफलमा आक्रामक रूपमा प्रस्तुत भए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको आरोप लगाएको छ। बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै कांग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आवश्यकताको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको बताए। प्रवक्ता महतले देशभर पानीको अभाव भइरहेका बेला सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाए। अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको उनको दावी थियो।
अहिले जुन बजेट प्रस्तुत भएको छ, यो चुनौतीहरूको सामना गर्नेतर्फ एउटा कङ्क्रिट दिशा यसले पक्रिन सकेका छैन। गत साल हामीले सुधारका कङ्क्रिट स्टेपहरू प्रस्तावित गरेका थियौँ। त्यसअनुसार हामीले कार्यविधि तय गरेका थियौँ। बजेटरी सिस्टममा जुन चाहिँ अनुशासनको कमी थियो, व्यथिति थियो, त्यसलाई अन्त्य गर्ने रोड म्याप हामीले तयार गरेका थियौँ।
प्रमुख प्रतिपक्षी दलले बजेटको विरोध गर्नुलाई स्वाभाविक मानिए पनि आइतबार सरकारमै सहभागी भएको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि बजेटको चर्को आलोचना गर्यो। शनिबार सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बजेटको प्रतिवाद गर्न निर्देशन दिए बमोजिम नै एमाले सांसदहरू सदनमा प्रस्तुत भएका थिए। सो क्रममा उनीहरूले बजेट निर्माणका क्रममा सत्ता साझेदार दलहरूसँग छलफल गरेको भए अझै राम्रो बजेट ल्याउन सकिने बताए। पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले बजेट निर्माणका क्रममा आफ्नो पार्टीसँग छलफल नगरेकोमा असन्तुष्टि जनाए।
यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु। यद्यपि यो आकार जुन छ, यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन। त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ र यो सीमासम्मको स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने सोचको साथमा, आकाङ्क्षाका साथमा यो बजेट आएको छ। त्यस अर्थमा यसलाई मैले तुलनात्मक रूपले सन्तुलित बजेट भन्छु।
त्यसैगरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बजेटको आलोचनात्मक समर्थन गरेको छ। बजेट सारमा राम्रो आए पनि गहिराईमा हेर्दा थुप्रै त्रुटि फेला परेको यस पार्टीका सांसदहरूको आरोप छ।
पछिल्लो बजेटमा समावेश भएको रोल्पा, रुकुम, डोल्पा जिल्लाका महत्त्वपूर्ण ऐतिहासिक तथा सांस्कृतिक क्षेत्रलाई जोड्ने पर्यटकीय पदमार्ग निर्माण योजनालाई यस बजेटमा पनि समावेश गरियोस् भन्ने जनअपेक्षा छ। यसलाई पनि हामीले मनन गरौँ। त्यसै गरी हाम्रो कर्णालीको सांस्कृतिक धरोहर इष्टदेव श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथ मन्दिर पुनर्निर्माणमा पनि बजेट छुटाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
सांसदहरूले चर्को असन्तुष्टि जनाए पनि अर्थमन्त्री वर्षमान पुनले भने अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको दावी गरे। बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढंगले बजेट आएको उनको भनाइ थियो। उनले निजी क्षेत्रले सन्तुलित बजेट आएको प्रतिक्रिया दिएको भन्दै यसलाई सफल कार्यान्वयन गर्ने दायित्व पूरा गर्ने प्रतिबद्धता जनाए।
बजेट बनाउँदै गर्दा स्रोतको निकै सङ्कुचनको अवस्था हामी सबैले महसुस गरेका थियौँ। समग्र राष्ट्रिय अर्थतन्त्रमै केही सङ्कुचन देखिएको अवस्थामा यस वर्ष 3.9% हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले, केन्द्रीय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ। गत वर्ष 1.9% आर्थिक वृद्धि थियो, त्यसभन्दा यो राम्रो हो। यस अर्थमा अर्थतन्त्र एउटा लयमा फर्किँदै गएको छ।
बजेटमाथिको छलफल नियमित प्रक्रिया हो, तर यसलाई प्रभावकारी बनाउनु दल तथा सांसदहरूको दायित्व हो। तर सांसदहरू दायित्व वहन गर्नुभन्दा आफ्नो दललाई बचाउने र विपक्षीलाई खुइलाउने ढंगले छलफलमा सहभागी भइरहेका छन्, जसकारण यो छलफलले बजेटलाई सुधार्ने या परिमार्जन गर्ने सम्भावना न्यून देखिन्छ।